हाई एभ्रिवान, आज म बीए बीएसडब्ल्यू फोर्थ इयरको नेपाल स्टडिजको युनिट 2 बाट चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ रहेको छ, राणा शासनको उदय र पतनका कारणहरूको समीक्षा गर्नुहोस् भनेको छ। हामीले उत्तरमा चाहिँ राणा शासनको उदय र पतन हुनुको कारणहरू चाहिँ हामीले यहाँ एक्सप्लेन गरेर चाहिँ लेख्नुपर्ने हुन्छ। यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो। राणा शासनको उदय र पतन हुनुको कारणहरू चाहिँ के रहेछ हेरौँ है त उत्तरमा। नेपाल एकीकरणको काम समाप्त भएपछि नेपालको दरबार षड्यन्त्रको भूमिमा फस्न गयो। सीमा सुरक्षा र विकासमा केन्द्रित हुनुपर्ने दरबार आन्तरिक कलह र सत्ता हटाउने दाउपेचमा फसेपछि नेपालको सेना तथा राज्य सत्ता कमजोर हुन थाल्यो। आफ्नो शक्ति जोगाउनका लागि अङ्ग्रेजको सहयोगको अपेक्षा गर्ने भारदारहरूका कारण अरू अङ्ग्रेजले पनि नेपालको राजनीतिमा चासो राख्न थाले। नेपाल एकीकरणका क्रममा नेपालमा मिलाइएका राज्यका रजौटाहरू, राजकुमारहरू र भारदारहरूले नेपालसँग बदला लिन सक्ने भरपर्दो मित्रका रूपमा अङ्ग्रेजहरूलाई नै देखेका थिए। त्यसैले उनीहरू अङ्ग्रेजलाई उचालेर नेपालमाथि आक्रमण गराई बदला लिन चाहन्थे। नेपालको अपार स्रोत तथा उपयुक्त हावापानीदेखि अङ्ग्रेज पनि लोभिएको थियो। कुनै दिनौँ झिकेर नेपाललाई आक्रमण गर्न चाहन्थ्यो। यसैबीच बुटवल र शिवराजको विवाद निस्कियो। बुटवलको जमिन पाल्पा र शिवराजको जमिन प्युठानले अवधका नवाबसँग वार्षिक तिरो तिर्ने गरी भाडामा लिएका थिए। अवध राज्यलाई अङ्ग्रेजले नियन्त्रणमा लियो भने पाल्पा र प्युठान नेपाल राज्यको नियन्त्रणमा आयो। अब अङ्ग्रेजले अवध आफूले जितेको हुँदा बुटवल र शिवराज पनि आफ्नै हुने दाबी गर्यो भने नेपालले आफूले जितेको भूमि भनेर छाड्न मानेन। परिणामस्वरूप विक्रम सम्वत 1871 मा नेपाल अङ्ग्रेज युद्ध भयो। यस युद्धमा अमरसिंह थापा, भक्ति थापा, उजिरसिंह थापा, बलभद्र कुँवर लगायतका बहादुरहरूले बहादुरीका साथ लडे। नेपालले अङ्ग्रेज सेनातर्फ ठूलो क्षति पुर्यायो तर जित्न सकेन। अङ्ग्रेजले ठूलो सैन्य शक्तिका साथ नेपालमाथि आक्रमण गरेकाले नेपालले सबै भूमि गुमाउनुभन्दा केही भाग गुमाएर भए पनि नेपाल जोगाउनु उचित ठानेर सन्धिको प्रस्ताव पठायो। अङ्ग्रेजले विभिन्न शर्त राख्यो। नेपालले ती शर्त मानेर सुगौली भन्ने ठाउँमा सन्धि भयो, जसलाई सुगौली सन्धि भनिन्छ। सो सन्धि अनुसार नेपालले एक तिहाई भूभाग गुमाउनु पर्यो। अङ्ग्रेज प्रतिनिधि काठमाडौँ बस्न पाउने भए। नेपालको सिमाना मेची र काली नदीका बीचमा सीमित रहन गयो। राणा शासन सुरु हुनुपूर्व दरबारमा जतिसुकै षड्यन्त्र भए पनि एकीकरण गरिएको नेपाल राज्यको सुरक्षा र संरक्षण राज्यको प्रमुख प्राथमिकताको विषय थियो। दक्षिणको अङ्ग्रेजलाई टाढै राख्नु र एकीकरण गरिएका जनताबाट हुन सक्ने विद्रोहको अवस्था आउन नदिनु अर्को प्राथमिकताको विषय थियो। पृथ्वीनारायण शाहको मृत्यु पश्चात नै नेपालको राजदरबारमा षड्यन्त्रको सुरुवात भइसकेको थियो। खास गरी सानो उमेरमा राजा हुने राजाको नायब वा मुख्तियार भएर रानीहरू वा नातेदारले शासन गर्नुपर्ने अवस्थाको फाइदा उठाई भारदारहरू शक्तिशाली हुने अवस्था सिर्जना भएको देखिन्छ। रणबहादुर शाह 2.5 वर्षमा, गिर्वान युद्ध विक्रम शाह 2 वर्षमा र राजविक्रम पनि सानैमा राजा भएका थिए। यी नाबालक राजाहरूका तर्फबाट राजमाताहरू, काका र भारदारहरूले मुख्तियार भएर शासन चलाउँदै आएका थिए। यिनीहरू बीचमा शक्तिका लागि सङ्घर्ष चलिरहन्थ्यो। रणबहादुर शाह बालक राजा हुँदा बहादुर शाह र राजेन्द्र लक्ष्मीले मुख्तियार भई शासन गरे। रणबहादुर शाह राजा भए पनि उनले बिचैमा नाबालक छोरालाई राजा बनाई सन्यासी भएका थिए। त्यसैले गिर्वान युद्ध विक्रम शाहको मुख्तियार भएर उनका रानी सुवर्णप्रभा, राजराजेश्वरी र स्वयं रणबहादुर शाहले नायब भएर काम गरे। रणबहादुर शाहको उनकै भाइ शेरबहादुर शाहीबाट हत्या भएपछि गिर्वान युद्धको नायब भएर राजमाता ललित त्रिपुरा सुन्दरीले शासन गरिन्। यसै बेला भीमसेन थापा नेपालको शासनमा शक्तिशाली भएका थिए। गिर्वान युद्ध विक्रम शाहको पनि युवा अवस्थामा नै निधन भएको हुनाले उनका नाबालक छोरा राजेन्द्र विक्रम शाह राजा भए। नाबालक नातिको नायब भएर राजमाता ललित त्रिपुरा सुन्दरीले शासन गरिन्। राजेन्द्र विक्रम उमेर पुगेर आधिकारिक राजा भइसकेपछि पनि उनी निकै डरपोक र अयोग्य राजा भएकाले उनले पहिले आफ्नी जेठी रानी साम्राज्य लक्ष्मी देवी र पछि कान्छी रानी राज्यलक्ष्मीलाई शासनको सम्पूर्ण अधिकार दिएर आफू दरबारकै मोजमस्तीमा व्यस्त भएका थिए। परिणामस्वरूप दरबारमा गुटबन्दी र षड्यन्त्रको वातावरण सिर्जना भयो। षड्यन्त्रकै समयमा पनि भीमसेन थापाले 31 वर्षे शासनमा अधिकांश समय स्थिर शासन चलाएका थिए।
उनले अंग्रेजलाई एसियाबाट नै नधपाएसम्म नेपाल सुरक्षित नहुने सम्झी भारतका राज्यहरू पन्जाब, मराठा आदिसँग छलफल चलाएका थिए। सुगौली सन्धिपछि नेपाल अंग्रेजको प्रतिनिधि बस्न पाउने भए पनि उनलाई नजरबन्द जस्तै गरी राख्न सफल भएका थिए। राजा राजेन्द्र विक्रमले शासनको पछिल्लो समयमा आफ्नो सम्पूर्ण अधिकार रानी राज्यलक्ष्मीलाई सुम्पेका थिए। कान्छी रानीले जेठी रानीका छोरा सुरेन्द्रलाई युवराज नबनाई आफ्नै छोरा रणेन्द्रलाई युवराज बनाउन चाहन्थिन्। यसैबीच दरबारिया षड्यन्त्रको फाइदा उठाउँदै कोत पर्व र भण्डारखाल पर्वद्वारा जङ्गबहादुर राणा प्रधानमन्त्री तथा कमान्डर इन चिफ जस्तो शक्तिशाली पदमा पुग्न सफल भए। अलौ पर्वपछि सुरेन्द्रलाई राजा बनाई अझ शक्तिशाली भए। यसरी विक्रम सम्वत 1903 देखि नेपालमा राणा शासनको सुरुवात भयो। उनले राजालाई नाममात्रको राजा बनाई सम्पूर्ण अधिकार आफ्नै हातमा लिएका थिए। उनले आफूलाई श्री 3 महाराज घोषित गराएका थिए। अब राणा शासन पतन हुनुको कारणहरू। एकमा रहेको छ पारिवारिक सङ्घर्ष। जङ्गबहादुरकै समयमा पनि उनलाई सत्ताच्युत गर्ने धेरै प्रयासहरू भए तर सफल हुन सकेनन्। उनको मृत्युपछि भएको 1938 साल, 1942 सालका पर्वहरूमा उनका भाइका छोराहरूले जङ्गबहादुरका सन्तानहरू सबैलाई खत्तम गरी प्रधानमन्त्रीको नयाँ रोलक्रम तयार गरे, जसमा धीर शमशेरका छोराहरू शक्तिशाली भए। दुईमा रहेको छ सी क्लासका राणाहरूको निष्कासन। चन्द्र शमशेरले राणा परिवारमा ए, बी र सी वर्गीकरण गरी राणा परिवारमा वैमनस्यको अर्को बीज रोपे। जुद्ध शमशेरले सी क्लासका राणाहरूलाई प्रधानमन्त्रीको रोलक्रमबाट हटाई देश निकाला गरे, जसले गर्दा सी क्लासका निष्कासित राणाहरू राणा शासन विरोधी भए। राणा परिवारभित्र पनि सत्ताका लागि षड्यन्त्रहरू भइरहन्थे। चन्द्र शमशेरले राणाहरूलाई ए, बी र सी गरी तीन वर्गमा विभाजन गरे र ए वर्गले मात्र प्रधानमन्त्री हुन पाउने नियम बनाइदिए। यसले गर्दा बी र सी वर्गका राणाहरू राणा शासनको विरोधमा लागे। जनताका तर्फबाट राणा शासनको विरोध सुरु भयो। विक्रम सम्वत 1994 मा प्रजा परिषद नामक दल खोलियो। यसको पोल खुलेपछि विक्रम सम्वत 1997 मा प्रजा परिषदका नेताहरू गङ्गालाल, दशरथ चन्द, धर्मभक्त र शुक्रराज शास्त्रीलाई फाँसीको सजाय भयो भने कतिपयलाई जेलनेल ठोकियो। तैपनि जनताको विरोध दबिएन। तीनमा रहेको छ राणा विरोधी आन्दोलन। जङ्गबहादुरको समयमा राणाहरूको एकतन्त्रीय निरङ्कुश शासनको विरोध नै सुरु भएको थियो। प्रथम विश्वयुद्धपछि असङ्गठित रूपमा विद्रोहका आवाजहरू उठेको थियो, तर चन्द्र शमशेरले दबाए। मकै पर्व, आर्य समाज आदिका रूपमा देखिएका विद्रोही आवाज चन्द्र शमशेरले नै दबाएका थिए। विक्रम सम्वत 1987 पछि चर्खा प्रचार अभियान, प्रचण्ड गोर्खा, महावीर स्कुल, पुस्तकालय पर्व, प्रजा परिषद, जयतु संस्कृतम आदि सङ्गठित आन्दोलनको क्रम सुरु भयो। चारमा रहेको छ राजा त्रिभुवनको गद्दीत्याग र सशस्त्र सङ्घर्ष। विक्रम सम्वत 2007 कार्तिकमा राजा त्रिभुवन नारायण हिटी दरबार त्याग गरी भारतमा शरण लिन गएपछि राणा विरोधी आन्दोलन चरम सीमामा पुग्यो र विक्रम सम्वत 2007 सालमा फागुन 7 गते प्रजातन्त्रको घोषणा भएपछि राणा शासन अन्त भयो। विक्रम सम्वत 2006 सालमा भारतमा निर्वासित जीवन बिताइरहेका नेपाली युवाहरूले नेपाली काङ्ग्रेस दल खोली सोको नेतृत्वमा सशस्त्र सङ्घर्ष गर्न मुक्ति सेना खडा गरी सशस्त्र क्रान्तिको सुरुवात गरे। यस क्रान्तिमा राजा त्रिभुवनको पनि साथ रहेको थियो। सो क्रान्तिका कारण राणा शासन टिक्न सकेन। परिणामस्वरूप विक्रम सम्वत 2007 सालमा दिल्ली सम्झौता भयो र राणा शासन सदाका लागि अन्त्य भयो। राणा शासनको उदय र पतन हुनुको कारण चाहिँ यस प्रकार रहेको छ र मैले योभन्दा अगाडिको युनिट 2 को सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ र लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु, हजुरहरूले चेकआउट गर्नुहोला। यो नेपाल स्टडिजको युनिट 2 देखि पछाडिको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।